बन्ने हो युगको आँखा, खन्ने हो विषको जरा, पार्नु छ धरतीलाई पसिनाले हराभरा। कक्षा 11 का प्यारा प्यारा विद्यार्थीहरू, आउनुहोस् आज हामी नयाँ पाठ पढ्दैछौँ, नयाँ पाठका कुराहरू सिक्दैछौँ, नयाँ विचारका कुराहरू सिक्दैछौँ। आजको पाठ तपाईहरुलाई थाहै छ, संस्कृतिको नयाँ यात्रा। आज हामी यो संस्कृतिको नयाँ यात्राबाट आजको कक्षा यात्रा प्रारम्भ गर्दैछौँ। त विद्यार्थी भाइ बहिनीहरू, यो संस्कृतिको नयाँ यात्रा निबन्ध विधा हो। तपाईहरुले धेरै निबन्धहरू पढ्नु भएको छ अनि लेख्नु भएको छ। भन्नुहोस् त, हामीले पढ्दै आएका मूलत निबन्ध वर्गीकरणका आधार केलाई लिएका छौँ? हो, निबन्धलाई दुई किसिममा वर्गीकरण गर्न सकिन्छ। एउटा आत्मपरक निबन्ध, अर्को चाहिँ वस्तुपरक निबन्ध। अब हामीलाई लाग्न सक्छ यो संस्कृतिको नयाँ यात्रा कस्तो किसिमको, कुन किसिमको वस्तुपरक निबन्ध हो वा आत्मपरक निबन्ध हो? हो, तपाईहरुले ठिक भन्नुभयो, यो संस्कृतिको नयाँ यात्रा आत्मपरक निबन्ध हो। त आत्मपरक निबन्ध कस्तो हुन्छ? आत्मपरक निबन्ध भनेको के हो? हो, वस्तुपरक निबन्धमा विषयवस्तुको वर्णनको पक्ष बढी केन्द्रित रहेको हुन्छ भने आत्मपरक निबन्ध व्यक्तिसँग अर्थात् निबन्धकारले समाजमा विभिन्न किसिमका विषयवस्तुहरू देखेको छ, विभिन्न किसिमका समाजका विभिन्न किसिमका समस्याहरू भोगेको छ अनि त्यसलाई नजिकैबाट चिनेको छ, निहालेको छ अनि अनुभूति पनि गरेको छ, अनुभव पनि गरेको छ। हो, ती निबन्धकारका निजी व्यक्तिगत विषय हुन्। यद्यपि ती निजी विषयलाई जसरी एउटा व्यक्तिले अनुभव गरेको कुरा अर्थात् निबन्धकारले अनुभव गरेको कुरा, निबन्धकारले त्यससँग सम्बन्धित विभिन्न किसिमका विषयवस्तुहरूलाई नजिकबाट चिनेको कुरा, निहालेको कुरालाई जब निबन्धका रूपमा पोखिन्छ त्यो आत्मपरक निबन्ध हुन्छ। त यसरी भन्दा आत्मपरक निबन्ध भाव वा विचारमा केन्द्रित हुन पुगेको हुन्छ। अर्थात् आत्मपरक निबन्ध भाव वा विचारमा केन्द्रित हुने निबन्ध हो। त कसको भाव वा विचारमा केन्द्रित हुने? निबन्धकार स्वयंको भाव वा विचारमा, त्यसमा विषयवस्तु रहन्छ अनि त्यो विषयवस्तुका आधारमा निबन्धकारका विचारहरू बढी केन्द्रित भएर निबन्धकारका भावनाहरू, निबन्धकारका अनुभूतिहरू चाहिँ त्यसमा घोलिएर आउने निबन्ध नै के हुन्? आत्मपरक निबन्ध हुन्। त यस्तो किसिमको निबन्ध निबन्धकारका आफ्ना मौलिक तथा अथवा कुनै पनि विषयवस्तुप्रति एउटा कुनै एउटा व्यक्तिको अथवा निबन्धकारको निजी धारणा हुन्छ, मौलिक विचार हुन्छ अनि एक किसिमको भोगाई हुन्छ, एक किसिमको अनुभूति हुन्छ। हो, त्यस्ता निजी विचारहरू चाहिँ केन्द्रीकृत भएर आउने निबन्ध चाहिँ आत्मपरक निबन्ध हुन्। त्यस्तै गरी निबन्धकारका विचार, अनुभव आदि निबन्धका विषयवस्तुमा चाहिँ घोलिएर सँगसँगै निबन्धको रूपमा एकाकार भएर, एकीकृत भएर सँगसँगै घोलिएर आएका हुन्छन् र त्यसै गर्दाखेरि त्यो पढ्दा मिठास पनि लाग्ने हुन्छ। अनि त्यो एउटा आत्मपरक निबन्ध भनेको हुबहु एउटा कुनै विषयवस्तुको ठाडो वर्णन मात्रै होइन, त्यहाँ त व्यक्तिका हृदयहरू, स्पर्शहरू, मर्महरू, भावनाहरू चाहिँ सँगसँगै मिसिएर घनीभूत रूपमा चाहिँ बाक्लो रूपमा त्यसमा मिसिएर आएको हुन्छ। त्यसैले निबन्धकारको त्यहाँ आग्रह पनि हुनसक्छ, निबन्धकारका विचारहरू, भावहरू, भावनाहरू चाहिँ बढी मात्रामा चाहिँ केन्द्रित भएका पनि हुन सक्छन्। यसरी निबन्धकारको आग्रह घनीभूत रूपमा प्रस्तुत हुने निबन्ध आत्मपरक निबन्ध हो। त्यस्तै आत्मपरक निबन्धमा प्रथम पुरुषीय शैलीको प्रयोग गरिएको हुन्छ। हो, त्यहाँ म, हामी जस्ता सर्वनामहरू सुरु गरिएको हुन्छ। त्यो म, हामी बोलिरहेको व्यक्ति नै निबन्धकार स्वयं र निबन्धको विषयवस्तुसँग गाँसिएको हुन्छ। हो, यसरी आत्मपरक निबन्ध चाहिँ प्रस्तुत भएको हुन्छ। त तपाईहरुको कुरा म सुन्दैछु, यो निबन्ध चाहिँ कसले लेखेको?
निबन्धकारका बारेमा पनि छोटो अत्यन्त संक्षिप्त जानकारी थाहा पाउनु राम्रो हुन्छ। त्यसो भए हामी निबन्धकारको बारेमा जानकारी हासिल गरौँ। तपाईहरुलाई थाहै छ यो निबन्ध कसले लेख्नु भएको, ल भन्नुहोस् त। हो, यो निबन्ध निबन्धकार सुधा त्रिपाठीले लेखेकी हुन्। त सुधा त्रिपाठी नेपाली साहित्यका क्षेत्रमा चिर परिचित नाम हो। हामी धेरैले सुधा त्रिपाठीका रचनाहरू, विशेषतः निबन्धहरू कक्षा 8-9 देखि नै हामी पढ्दै आइरहेका पनि छौँ। त सुधा त्रिपाठीको लेखन आफ्नै किसिमको विशेषता छ, आफ्नै किसिमको कला छ, आफ्नै किसिमको सल्ल बग्ने प्रवाह छ। त्यो प्रवाहका रचनाहरू पढ्दा हामीलाई आनन्द पनि लाग्छ। एकातिर विचारहरू घोलिएर सघन रूपमा सँगसँगै आएका हुन्छन् भने अर्कोतिर चाहिँ त्यो प्रवाहमय बनेको पनि हुन्छ। त सुधा त्रिपाठीको जन्म विक्रम सम्वत 2015 जेठ 28 दोलखा सुनखानीमा भएको हो। अर्थात् उनी त्यहीँको हिमाली क्षेत्रको हावा पानी माटोमा हुर्केकी नेपाली नारी हुन्। त्यस्तै उनीका अथवा उनले लेख्ने साहित्यका विधाहरू चाहिँ निबन्ध, कविता, कथा, नाटक, समालोचना। अर्थात् उनका निबन्ध मात्रै छैनन्, कविता, कथा, नाटक, समालोचनाका क्षेत्रमा पनि उनको कलम सशक्त रूपमा रहेको छ। उनी प्रगतिवादी नारीवादी साहित्यकार हुन्। उनका साहित्यमा प्रगतिवादको झल्को पाइन्छ। अर्थात् प्रगतिवादलाई पछ्याउँदै एउटा सशक्त अभिव्यक्ति दिन सक्नु उनको विशेषता हो। त्यस्तै गरी विशेषतः उनी नारीहरूले भोग्नु परेका पीडा, समस्या, सामाजिक विकृति, विसङ्गतिहरूका बारेमा उनी कलम चलाउँछिन् र उनले त्यहाँ सशक्त रूपमा आफ्नो विचारहरू प्रस्तुत गरिएको हुन्छ, तर त्यहाँ सशक्त विरोध गरिए जस्तो लाग्दैन। तैपनि उनले यो समाजमा सहभाव समन्वयका माध्यमबाट एउटा सद्भाव, एउटा सामाजिक विशेषता, सामाजिक एकाकार रूपमा चाहिँ अगाडि सामाजिक रूपमा चाहिँ एकाकार भएर अगाडि बढ्न सकिन्छ भन्ने किसिमको भावना सँगसँगै एउटा थोरै थोरै विद्रोह अनि त्यो चेत, त्यस किसिमको कुरा र त्यसको आभास नभइकन पाठकवर्गलाई अथवा निबन्ध पढ्ने मान्छेहरूलाई पनि त्यो किसिमको पथमा लैजान सक्नु उनको एउटा विशेषता हो। त उनका प्रशस्त कृतिहरू छन्। उनी अहिले पनि धेरै नेपाली साहित्यका क्षेत्रमा, भाषा र साहित्यका क्षेत्रमा उनको कलम अहिले पनि सशक्त रूपमा चलिरहेको छ। बादल, धरती र आस्थाहरू, सु, टाई र सुँगुर, अमर सिर्जना, भाग्य जस्ता उनका प्रकाशित रचनाहरू हुन्। उनी प्राध्यापन क्षेत्रमा लामो समयसम्म अध्यापनरत रहिन् र उनी शिक्षाध्यक्ष जस्तो गरिमामय पदमा पनि उनी आसीन हुन पुगिन् र एउटा प्रशासनिक अनुभव पनि उनले हासिल गरेकी छन्। त्यस्तै गरी उनी विभिन्न साहित्यिक सङ्घ संस्थामा पनि आबद्ध भएर नेपाली भाषा, साहित्य र नेपाली समाज, राष्ट्र, राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता जस्ता कुराहरू, व्यक्तिमा राष्ट्रियताको भावना जागरण गर्ने किसिमको काममा उनी सक्रिय भएको हामी पाउन सक्छौँ। त हामी अब अगाडि जाउँ। यो हामीले पढ्न लागेको निबन्धको बारेमा अलिकति अब हामी त्यसैतिर प्रवेश गरौँ। त यो सुधा त्रिपाठीद्वारा लेखिएको संस्कृतिको नयाँ यात्रा आत्मपरक निबन्ध, हामीले अघि नै यो किसिमको कुरा चर्चा गऱ्यौँ। संस्कृति मानिसको जीवन पद्धति बनेको हुन्छ। संस्कृतिले मानिसको जीवनको अथवा मानिसको व्यक्तित्वको विकास पनि गरेको हुन्छ। अनि त्यो संस्कृति मानिसको नसा नसामा प्रभावित भएको हुन्छ। यसरी त्यस किसिमको संस्कृति असल सद्भाव संस्कृति भयो भने मानिसलाई असल गन्तव्यतिर लैजान्छ। त्यसैले मानिसलाई संस्कृतिले विकृतितिरको साङ्लोमा बाँध्नु हुँदैन। यसले त मानिसको जीवनलाई उदार, परिपक्व र परिष्कृत बनाउनु पर्छ। संस्कृति उदात्त हुनुपर्छ भन्ने मान्यता निबन्धकारको पनि रहेको छ।
त यी सबै कुरा गर्दा हामीलाई निबन्ध नै पढौँ पढौँ जस्तो लाग्यो। त्यसो हुँदा विद्यार्थी भाइ बहिनीहरू आउनुहोस् त, तपाईँहरू पनि यी पाठ्यपुस्तक खोल्नुहोस् अनि यसै गरी पाठ्यपुस्तक म पनि यहाँ वाचन गर्छु, तपाईँहरू पनि यसलाई सलल्ल पानी बगे जस्तै गरी प्रवाहमय ढङ्गमा गति यति आरोह अवरोह मिलाउँदै यसलाई तपाईँहरू पनि वाचन गर्नुहोस्। यसको अर्थ यो होइन कि वाचन मात्रै गर्ने हाम्रो उद्देश्य होइन। यहाँ भएका हो हामीलाई कुनै कठिन लागेको शब्दहरू छ, त्यसलाई पनि हामी छलफल गर्न सक्छौँ, टिप्न सक्छौँ, त्यसका बारेमा समाधान, त्यसका समस्या समाधान गर्न सक्छौँ। अनि कुनै बुझिएन, कुनै पाठ पढ्दा पढ्दै कुनै जिज्ञासाहरू आयो अथवा यस पाठसँग सम्बन्धित त्यस्ता किसिमका कुराहरू आयो भने हामी सँगसँगै त्यसको निराकरण पनि गर्दै जान्छौँ। ल है त, त्यसो भए हामी सबैभन्दा पहिला चाहिँ पढौँ। तपाईँहरू पनि पाठ्यपुस्तक खोल्नुहोस् त। यी हेर्नुहोस् त, मैले पनि पाठ्यपुस्तक खोलिसकेको छु अनि तपाईँहरू पनि सँगसँगै तयारी हुनुहोस् है त। ल पढौँ है त। हामी एक एक अनुच्छेद यसरी पढ्दै जान्छौँ अनि त्यसमा भएका विचारहरू, भावहरू, भावनाहरू, मर्महरू, आशयहरूलाई हामी चाहिँ स्पष्ट पार्दै प्रस्ट्याउँदै हामी अगाडि बढ्छौँ है त। ल, बाल्यकालको दशैंको स्मृति मेरो हृदयमा अझसम्म ताजै छ। पूर्वी नेपालको पहाडमा जन्मिएकी म मेरो गाउँ झन्डै झन्डै दशैंको एकल संस्कृतिमा जम्थ्यो र त्यसमै रमाउँथ्यो। एक वर्षको दशैं सकिएको 4-5 महिनापछि म अर्को पटकको दशैं कहिले आउला भन्ने जिज्ञासामा हुन्थेँ। आमा बुवाको झ्याउकिरी कराएको 3 महिनापछि भन्ने उत्तर पाएपछि म झ्याउकिरी कहिले कराउला र दशैं आउला भन्ने सोचमा मग्न हुन्थेँ। नभन्दै कुनै साँझ झ्याउकिरी पनि कराउँथ्यो। वर्षाले सिङ्गो पहाडलाई छोप्थ्यो। कल कल गर्दै बग्ने झरना र निलो कोशी नदी उर्लन थाल्थ्यो र बिस्तारै यी सेलाउँथे। लेखनाथ पौड्यालले भने झैँ झरी बाढी र हिलो पनि हट्दै गएर शारदीय शोभामा रमाएको धरतीमा दशैं आउँथ्यो। पुर्खाले बनाएको यो प्राकृतिक र सांस्कृतिक समन्वय मलाई अति प्रिय लाग्थ्यो। बाल्यकालको यो मेरो दशैं लुगा, पिङ, मिठो खाना, केरा, कुराउनी, सेलरोटी, मासु चिउरा र अन्य परिकार र दक्षिणा समेत बोकेर आउँथ्यो। वास्तवमा एउटी बालिकाको रूपमा यो मेरो बाल्य यात्राको सुखद प्राप्ति थियो। दशैं र दशैंपछि आउने तिहार मेरा खुसी थिए। यी खुसी मेरा जीवनकाल र शैलीसँग जोडिएका थिए। जब म यो नै मेरो संस्कृति हो भनेर बुझ्न थालेँ त्यस बेलासम्म र अझै पनि यी पर्व मेरो जीवन र मनोविज्ञानमा सदैव रहिरहेकै छन्। त तपाईहरूले यो पढ्नुभयो हो, तपाईहरूले पक्कै पनि जिज्ञासा उठिरहेका छन् मनमा, होइन त? ल, के जिज्ञासा छ ल भन्नुहोस् त। हो, अब यहाँ एकल संस्कृति भन्ने कुरा अलि बुझिएन भन्नुभयो होइन त? अनि कतिले शब्द अर्थको कुरा पनि उठाउनु भएछ। ल, तपाईँहरूले उठाउनु भएको कुरा त्यो पनि टिप्दै जाउँ। शब्द अर्थको कुरामा तपाईँहरूले के उठाउनु भएछ हेर्नुहोस् त। हो, तपाईँहरूले उठाउनु भएको एकल भन्ने शब्द पनि उठाउनु भएको छ। एकल भनेको दोहोरो नभएको एकोहोरो अथवा एकलाई चाहिँ हामीले के भनेको भन्छौँ, एकल। त्यस्तै गरी अर्को शब्द भन्नुभयो, हो, झ्याउकिरी शब्द छ। झ्याउकिरी वर्षा ऋतुमा कराउने अथवा साँझ पख कराउने, बेलुकी पख कराउने एक किसिमको किरो, त्यसलाई हामी झ्याउ झ्याउ गरेर कराउने किरो। त्यस किरो चाहिँ सानो हुन्छ तर आवाज चाहिँ ठुलो हुन्छ। हो, त्यस्तो कुनै घारी, बाँसको झ्याङ आदिमा त्यस्ता किराहरू रहेका हुन्छन् र त्यसले कराउने झ्याउकिरी हो। त्यस्तै गरी अर्को शब्द के भन्नुभयो? हो, जिज्ञासा। जिज्ञासा भनेको मनमा लागेको इच्छा, मनका अभिलाषा, चाहना भन्ने किसिमको कुरा हुन्छ। त्यस्तै गरी अर्को शब्द भन्नुभयो, हो, अरू शब्दहरूमा हो, संस्कृतिको कुरा त हामी गर्दैछौँ। संस्कृति शब्दको अर्थ पनि चाल चलन, रीतिरिवाज आदि जुन हाम्रो परम्परामा चलिरहेका छन्, जुन हाम्रो जीवनको अभिन्न अङ्ग बनेको छ, जुन हाम्रो जीवन पद्धति बनेको छ, त्यसैलाई हामी संस्कृति भन्छौँ। ल, अब त्यस्तै अरू जिज्ञासा, एकल संस्कृति भनेको के भन्नुभयो होइन त? एकल संस्कृति भनेको जस्तै कुनै एउटा समुदाय, कुनै गाउँमा एकै किसिमको रीतिरिवाज, चालचलन, परम्परा, धर्म, संस्कृति मान्ने मान्छेको मात्रै समूह छ भने त्यहाँ एक किसिमको चालचलन, रीतिरिवाजहरू मानिन्छ, त्यसलाई चाहिँ एकल संस्कृति भनिन्छ। हाम्रो समाज एकल संस्कृति भएको समाज हो त? हाम्रो समाज, हाम्रो देश चाहिँ बहुल संस्कृति अथवा धेरै जात जाति, भाषा, धर्म, संस्कृति मिलेर बनेको समाज हो। त्यसैले त्यो बहुल संस्कृति भएको समाज हो। अनि कुनै कुनै ठाउँ विशेषमा कुनै एउटा जाति वर्ग विशेषको संस्कृति रहेको हुन्छ, त्यो चाहिँ एकल संस्कृति हो। जस्तो निबन्धकारले म एकल संस्कृतिमा हुर्किएको, त्यहाँ चाहिँ जस्तो दसैँ तिहार जस्ता पर्व मान्ने, अनि त्यो दसैँ तिहार चाहिँ त्यसरी एउटा एकल संस्कृतिको रूपमा रहेको भन्ने किसिमको कुरा। अनि शारदीय शोभाको कुरा चाहिँ हो, शरद ऋतुमा प्राप्त हुने शोभा, शरद ऋतुको सौन्दर्यलाई चाहिँ शारदीय शोभा भनिएको हो। हो, लेखनाथले भनेका छन् नि, हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। हेर्नुहोस् त, दसैँ आउने बेलामा वर्षा पनि रहेको हुन्छ, अनि बोटबिरुवाहरूमा पनि हरियाली हुन्छ, धानहरू पाक्न लागेका हुन्छन्, फलफुलहरू पनि पाक्न लागेको हुन्छ, जताततै वातावरण सुगन्धित हुन्छ र यस्तो किसिमको एउटा शोभा, आकाशमा कालो बादल हटेको हुन्छ, अनि साँझ अथवा राति पनि चन्द्रमाको शोभा पनि हुन्छ। त्यस्तो शोभालाई शारदीय शोभा भनिन्छ, होइन त? हो, शरद ऋतुसँग सम्बन्धित सौन्दर्यलाई शारदीय शोभा भनिएको हो। अब प्राकृतिक र सांस्कृतिक समन्वयमा जस्तो दसैँ आएको हुन्छ भन्ने प्रसङ्ग आएको छ त्यहाँ, होइन? प्राकृतिक, प्रकृतिले पनि रमणीयता दिएको अनि संस्कृतिले पनि संस्कृतिको रमाइलो झल्को पनि आएको हो। त्यस्तोलाई चाहिँ प्राकृतिक र सांस्कृतिक त्यो सौन्दर्यको चाहिँ एउटा समन्वय। हाम्रा धेरै रीतिरिवाजहरू, चाडपर्वहरू, चलनहरू चाहिँ त्यस्तै किसिमका छन्। प्रकृति र सांस्कृतिक रूपमा अथवा मानिसको शरीर र मनोविज्ञानसँग विभिन्न किसिमका कुराहरूसँग गाँसिएर आएको हुन्छ। त्यसैले त त्यो जीवन पद्धति बन्न सकेको छ, होइन त? हो, त्यस्तै गरी यो संस्कृति मानिसको जीवन पद्धति हुन्छ। अहिले हामीले पढेको अनुच्छेदको निष्कर्ष पनि यही हो, संस्कृति मानिसको जीवन पद्धति बनेको हुन्छ। जस्तो निबन्धकारले आफ्नो अभिव्यक्ति सुन्नुभयो नि, दिनुभएको अभिव्यक्ति सुन्यौँ हामीले, त्यहाँ पढ्यौँ हामीले कि दसैँ तिहार जस्ता कुरा चाहिँ त्यो कहिले आउला, कसरी आउला भन्ने उत्सुकता रहेको, आफ्नो जीवन पद्धति रहेको, त्यसले चाहिँ अब बाल्यकालदेखि व्यक्तिमा जुन किसिमको संस्कृतिको प्रभाव परेको हुन्छ, त्यो सांस्कृतिक प्रभाव अथवा बाल्यकालमा परेको सांस्कृतिक प्रभाव होस् या अन्य किसिमको कुराको प्रभाव होस्, त्यो त्यस्तो छाप चाहिँ जीवन पर्यन्त चलिरहन्छ भन्ने किसिमको कुरा पनि हो। अनि संस्कृतिका विशेषता हुन्छन्। सांस्कृतिक सङ्केत हो। सांस्कृतिक सङ्केत भनेको के भने दसैँ भन्ने बित्तिकै हामी के बुझ्छौँ? मासु चिउरा खाने चाडको रूपमा चिन्छौँ, अनि टिका लगाउने, आशीर्वाद लिने चाडको रूपमा लिन्छौँ, होइन त? त्यो सङ्केतको रूपमा आएको छ। त्यस्तै तिहार भन्ने बित्तिकै झिलिमिली बत्तीको कुराहरू सम्झिन्छौँ, सेलरोटीको कुरा सम्झिन्छौँ, मिठाईको कुरा सम्झिन्छौँ। हो, ती चाहिँ सांस्कृतिक सङ्केत हुन्। त्यो पर्व सँगसँगै त्यो पर्व विशेषले हो, जस्तै होली भन्ने बित्तिकै रङको पर्वको रूपमा चाहिँ हामी त्यसलाई लिन्छौँ। हो, यस्ता पर्वहरू विविध किसिमका पर्वहरू छन्। ती पर्वसँग कुनै न कुनै एउटा सङ्केत गाँसिएर आएको छ, कुनै न एउटा खाद्य परिकारको रूपमा गाँसिएर आएको छ। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ? सांस्कृतिक सङ्केत भन्छौँ। त्यो सांस्कृतिक सङ्केतले पनि त्यो चाडपर्वलाई, रीतिरिवाजलाई, हाम्रो संस्कृतिलाई, हाम्रो चालचलनलाई चाहिँ अविस्मरणीय बनाइदिएको हुन्छ। हो, त्यो कुरा हो। अहिले हामीले पढेको पाठको निष्कर्षको कुरा पनि यही हो। यो अनुच्छेदबाट हामीले यो कुरा बुझ्नुपर्छ। ल, हामी त्यसो भए दोस्रो अनुच्छेद त्यसै गरी पढौँ न त है। पहिलो अनुच्छेदको कुरा त बुझ्नुभयो। अब त्यस्तै गरी ल, तपाईँहरू पुस्तक खोल्दै हुनुहुन्छ होइन? ल पढौँ है त। ल हेर्नुहोस्, अब जीवन एउटा प्रवाहशील नदी हो। यो सामुद्रिक नावीहरूको यात्रा जस्तै हो, जसलाई हामी निरन्तर दौडाइरहेका हुँदा रहेछौँ। यो मनुष्यको यस्तो गतिशील यात्रा रहेछ जसलाई हामी भोग्ने, बुझ्ने, सम्झने र विचार गर्ने गर्दा रहेछौँ। यही यात्राकै सिलसिलामा म दुर्गम भनिएको पहाड छोडेर काठमाडौँ पुगेँ। म प्रकृतिको काखमा रमाउने मान्छे। केही समय त सहरमा घुलमिल हुन पनि कठिन भयो। बिस्तारै सहरका गल्ली, कोलाहल र भिडभाडसँग परिचित हुन थालेँ। काठमाडौँको एउटा कन्या विद्यालयमा भर्ना भएर पढ्न थालेपछि मलाई थाहा भयो नेपाल त व्यापक रहेछ। यही व्यापकतामा मैले त्यहाँ मेरा तामाङ, गुरुङ, मगर, लिम्बू, राई, झा, यादव, नेवार आदि साथीहरू पाएँ। त्यहाँका हामी कोही शरदको दसैँ मनाउँथ्यौँ, तर कोही भने अर्कै समय र अर्कै दिनलाई दसैँ मनाउँथे। कोही बुद्ध पूर्णिमाको कुरा गर्थे, कोही उँधौली उभौलीका कथा सुनाउँथे, कोही क्रिसमसको गीत गाउँथे, कोही लोसारलाई आफ्नो मूल चाडका रूपमा मानिएको कुरा गर्थे, कोही माघीको परिकार बताउँथे र कोही देउडाको भाका गाउँथे। त्यसपछि म सिङ्गो नेपाल चिन्न सक्ने भएँ र म महाकाली र मेचीको सिङ्गो परिवेशमा नवसंस्कृतिको अनुभव गर्न थालेँ। भिन्न धर्म, भिन्न संस्कृति, भिन्न पहिरन, भिन्न पहिचान मलाई बल्ल थाहा भयो। नेपाली जीवन त यी विविधता र विभिन्नताको सुन्दर साङ्लो पो रहेछ। नेपाल त मेचीदेखि महाकाली र उत्तर हिमालयदेखि दक्षिण तराई मधेससम्मको उदात्त चेतना र भावमा फैलिएको रहेछ। यही विद्यालय जीवन हो जहाँ मैले काठमाडौँको नेवार संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको किराँत संस्कृति बुझेँ, उत्तरको शेर्पा संस्कृति, तराई मधेसको मधेसी संस्कृति, पश्चिमको मगर र थारू संस्कृति बुझेँ। दार्चुला, कर्णाली हुँदै काठमाडौँ उपत्यकाको कञ्चनजङ्घाको कागसम्मको संस्कृति र कलासँग परिचित हुने अवसर प्राप्त गरेँ। नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका सम्पत्ति थिए र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू थिए। म पनि त्यही फुलबारीकी एउटी बिरुवा थिएँ र साझा बनेर फुल्ने र फक्रने तर्खरमा थिएँ। ल, तपाईँहरूले पनि निबन्धलाई प्रवाहमय ढङ्गले पढ्नुभयो, मिठासपूर्ण ढङ्गले पढ्नुभयो। केही जिज्ञासा? ल, मैले तपाईँहरूको जिज्ञासा सुनिरहेको छु। यो सामुद्रिक नाविक यात्रा हो, जीवन गतिशील छ, प्रवाहमय छ। त्यो चाहिँ जसरी समुद्रमा डुङ्गा चलाउने नाउहरू हुन्छन्, तिनीहरूले अनवरत साँझ बिहान राति दिउँसो नभनिकन त्यो नाविकलाई चलाइरहन्छन्। जीवन पनि त्यस्तै किसिमको अविराम गतिले चलिरहने एउटा प्रक्रिया पद्धति हो। अनि संस्कृति त्यसै त्यसै गरी सञ्चालन भइरहन्छ, एकपछि अर्को, अर्को पछि अर्को चलिरहन्छ भन्ने किसिमको कुरा। अब नवसंस्कृतिको अनुभव, नवसंस्कृतिको एउटा किसिमको संस्कृतिको अनुभव गरेको मान्छे जब एउटा परिवारबाट एउटा बृहत फराकिलो क्षेत्रमा पुग्छ, अर्को समाजमा पुग्छ, त्यहाँ पनि अर्को समाजका अर्कै किसिमका जाति, भाषा, धर्म, संस्कृति छन्। ती जातिहरूका आफ्ना भाषाहरू छन्, बोल्ने कला छ, पहिरनका वेशभूषाहरू छन्, अनि मनाउने चाडपर्वहरू छन्, अनि चाडपर्वका सांस्कृतिक सङ्केतहरू छन्, होइन त? हो, ती सबै कुराहरूको अनुभव गर्नु चाहिँ नवसंस्कृतिको अनुभव हो। ल, त्यस्तै गरी अरू ल यसको चाहिँ यो पाठको अहिले हामीले जुन अनुच्छेद पढ्यौँ यसको निष्कर्ष के हो, सारांशको कुरा चाहिँ के हो भने मानिसको जीवनलाई संस्कृतिले गतिशील बनाएको छ। यदि संस्कृति हुँदैन थियो, हाम्रा रीतिरिवाजहरू हुँदैनथे, हाम्रा चाडपर्वहरू हुँदैनथे भने हाम्रो जीवन कति निरस लाग्थ्यो होला, कति निरस हुन्थ्यो होला, कति खल्लो हुन्थ्यो होला, कति बेअर्थको हुन्थ्यो होला। त हाम्रो जीवनलाई हाम्रो संस्कृतिले चाहिँ हाम्रो जीवनलाई गतिशील बनाइदिएको छ अनि जिन्दगीलाई रमाइलो पनि बनाइदिएको छ यो कुरा, होइन त? त्यस्तै गरी हेर्नुहोस् त अर्को, प्रत्येक जातिका आफ्ना सांस्कृतिक परम्पराहरू हुन्छन्। हो, प्रत्येक जातिका आफ्ना सांस्कृतिक परम्पराहरू हुन्छन्। ती सांस्कृतिक परम्पराहरू एक परम्परालाई अर्को परम्परा मान्ने मान्छेले त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। ती सबै संस्कृति नै एकीकृत भएर एउटा राष्ट्रिय संस्कृतिको रूपमा चाहिँ उपस्थित हुन्छन्, राष्ट्रिय संस्कृतिको रूपमा चाहिँ परिचित भएर रहेका हुन्छन्। त प्रत्येक जातिका संस्कृति एकल नभएर समग्रमा ती हाम्रा संस्कृति हुन्। कुनै एउटा जाति विशेषको, धर्म विशेषको, कुनै वर्ग विशेषको, कुनै वर्ण विशेषको होइन। यी ती जाति ती संस्कृति चाहिँ हाम्रा सबैका साझा संस्कृति हुन् अनि त्यही साझा संस्कृति नै एउटा राष्ट्रिय संस्कृतिको रूपमा रहेको हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ, होइन त? ल, त्यसो भए अब अर्को कुरा, एक संस्कृतिलाई पछ्याउने जाति, वर्ग वा समुदायले अर्को संस्कृतिलाई पछ्याउने जाति वा समुदायका मानिसप्रति सद्भाव राख्नुपर्छ, एक आपसमा हार्दिकताका साथ अघि बढ्नुपर्छ भन्ने पनि यो अहिले भर्खरै पढिएको अनुच्छेदको निष्कर्ष हो, होइन त? ल, अब त्यसो भए हामी अर्को अनुच्छेदलाई पढौँ है त। ल, तपाईँहरू तयार हुनुहुन्छ? हामी तेस्रो अनुच्छेदमा पुगेका छौँ। अब तेस्रो अनुच्छेदको अभ्यास गरौँ, पठन अभ्यास गरौँ हामी। जस्तै मनुष्य जीवनको सार्थकता भन्नु नै चेतना हो। गरिब वा धनी हुनु के हो र किन मानिस गरिब वा धनी हुन्छ, यो कुरा मैले विद्यालयमा पढ्न पाइनँ, किनभने त्यो समय यस्ता विषयमा पढाउने परिपाटी नै थिएन र यस किसिमको चेतना विस्तारको वातावरण पनि थिएन। त्यसबेला क्याम्पसमा पनि यस्ता कुरा पढ्न पाइन्नथ्यो। निजी अध्ययन मेरो यस्तो जीवनबोधको लागि सार्थक समय थियो। वास्तविक ज्ञानको खोजीकै लागि म निजी अध्ययनतर्फ तानिएँ। मैले त्यहाँ पढेँ, वास्तवमा मानिस जन्मदा जुन शरीर लिएर आउँछ त्यो प्राकृतिक रहेछ र त्यो जीव वैज्ञानिक विषय रहेछ। जन्मेपछि मानिस विविध कारणले धनी वा गरिब हुँदो रहेछ र त्यही आधारमा हामी एक थरीलाई सभ्य र बौद्धिक भन्दा रहेछौँ। हामी मानिस नै अर्का थरी मानिसलाई असभ्य र मूर्ख भन्दा रहेछौँ। यस्तो भन्नु गलत संस्कृति हो भन्ने कुरा मैले बुझेँ र समाजमा धनी र गरिबको भेद गर्ने संस्कृति खराब हो भन्ने बोध गरेँ। श्रमिक वर्गको आफ्नो संस्कृति हुँदो रहेछ। त्यस्तो संस्कृति श्रममा नै फल्ने फुल्ने र फक्रने रहेछ। लोकजीवन, लोक संस्कृति, लोककथा तिनका जीवनका संस्कार थिए, संस्कृति थिए र आत्मा थिए भन्ने पनि बुझेँ। श्रम तिनका जीवनको मात्र नभएर राष्ट्रकै प्रतिष्ठा थियो भन्ने पनि थाहा पाएँ। त्यही कारण श्रमका आधारमा मान्छेमा भेद हुन्न भन्ने संस्कार मैले सिकेँ। मैले श्रम गर्ने कुरा त महत्त्वपूर्ण संस्कृति रहेछ भन्ने बुझेँ र आज विश्वमा श्रम, सिप र जाँगरले नै मान्छेले प्रगति गरेको छ, मान्छेले प्रगति गरेको रहेछ भन्ने पनि थाहा पाएँ। त विद्यार्थी भाइ बहिनीहरू, हामीले यो अनुच्छेद, तेस्रो अनुच्छेद पनि पढ्यौँ। यो अनुच्छेदमा पनि अझै महत्त्वपूर्ण कुराहरू रहेछन्, होइन त? यी पढ्दा पनि पढौँ पढौँ लाग्ने। अब हेर्नुहोस् त, संस्कृति भिन्न भिन्न छन्। श्रमिकको आफ्नो संस्कृति हुन्छ अनि जाति वा वर्ग वा समुदायको आफ्नो किसिमको संस्कृति छ। त्यस्तै सांस्कृतिक विभेद मानिस स्वयंले जन्माएको पक्ष हो। श्रम गर्ने संस्कृति नै राष्ट्र निर्माणको जग हो। यी बुँदाहरूको आधारमा हामी अहिले भर्खरै पढेको अनुच्छेदको कुरालाई हामी बुझ्न सक्छौँ, होइन त? अब त्यस्तै अरू केही जिज्ञासा? ल, तपाईँहरूले अघिदेखिको शब्दको कुरा यहाँ टिप्ने टिप्ने पनि भन्नुभएको थियो। यहाँ ल हेर्नुहोस् है त, जिज्ञासाको भनेको अर्थ के रहेछ? कुनै कुरा जान्ने इच्छा अथवा जान्ने बुझ्ने अभिलाषा। त्यस्तै झ्याउकिरी हामीले अघि नै भन्यौँ, वर्षा ऋतुमा बेलुकी पख झ्याउ झ्याउ कराउने एक किसिमको किरा। नाविक भनेको नदीमा डुङ्गा चलाउने जाति। त्यस्तै उदात्त भनेको उदार, दयालु मनको, सङ्कीर्ण नभएको, विशाल फराकिलो भन्ने अर्थ हुन्छ। ल, त्यसो भए अब तपाईँहरू पढेर कतिको बुझ्नु हुँदो रहेछ? पढ्न त राम्रो पढ्नुभयो मिठासपूर्ण ढङ्गले, अब पढिएको कुरा कतिको बुझिँदो रहेछ एकचोटि फेरि हामी यो अनुच्छेदलाई पढौँ र सोधिएका प्रश्नको जवाब दिन सक्ने गरी पढौँ, अर्थबोधसहित पढौँ है त। ल एकचोटि हेर्नुहोस् त, यी अब यसरी पढिरहँदा याद पनि हुन्छ। मनुष्य जीवनको सार्थकता भन्नु नै चेतना हो। गरिब वा धनी हुनु के हो र किन मानिस गरिब वा धनी हुन्छ, यो कुरा मैले विद्यालयमा पढ्न पाइनँ, किनभने त्यो समय यस्ता विषयमा पढाउने परिपाटी नै थिएन र यस किसिमको चेतना विस्तारको वातावरण पनि थिएन। बुझिने गरी सम्झिने गरी पढ्नुहोस् है। त्यस बेला क्याम्पसमा पनि यस्ता कुरा पढ्न पाइन्नथ्यो। निजी अध्ययन मेरो यस्तो जीवनबोधको लागि सार्थक समय थियो। वास्तविक ज्ञानको खोजीकै लागि म निजी अध्ययनतर्फ तानिएँ। मैले त्यहाँ पढेँ, वास्तवमा मानिस जन्मदा जुन शरीर लिएर आउँछ त्यो प्राकृतिक रहेछ, त्यो त जीव वैज्ञानिक विषय रहेछ। जन्मेपछि मानिस विविध कारणले धनी वा गरिब हुँदो रहेछ र त्यही आधारमा हामी एक थरीलाई सभ्य र बौद्धिक भन्दा रहेछौँ। हामी मानिस नै अर्का थरी मानिसलाई असभ्य र मूर्ख भन्दा रहेछौँ। यस्तो भन्नु गलत संस्कृति हो भन्ने कुरा मैले बुझेँ र समाजमा धनी र गरिबको भेद गर्ने संस्कृति खराब हो भन्ने बोध गरेँ। श्रमिक वर्गको आफ्नो संस्कृति हुँदो रहेछ। त्यस्तो संस्कृति श्रममा नै फल्ने फुल्ने र फक्रने रहेछ। लोकजीवन, लोक संस्कृति, लोककथा तिनका जीवनका संस्कार थिए, संस्कृति थिए र आत्मा थिए भन्ने पनि बुझेँ। श्रम तिनको जीवनको मात्र नभएर राष्ट्रकै प्रतिष्ठा थियो भन्ने पनि थाहा पाएँ। त्यही कारण श्रमका आधारमा मान्छेमा भेद हुन्न भन्ने संस्कार मैले सिकेँ। मैले श्रम गर्ने कुरा त महत्त्वपूर्ण संस्कृति रहेछ भन्ने बुझेँ र आज विश्वमा श्रम, सिप र जाँगरले नै मान्छेले प्रगति गरेको रहेछ भन्ने पनि थाहा पाएँ। ल होइन त, तपाईँहरूले पढ्नुभयो त मान्छे धनी किन हुँदो रहेछ, गरिब किन हुँदो रहेछ। मानिसले चाहिँ यी विभिन्न किसिमका धनी र गरिबका आधारमा सभ्य, असभ्य अनि मूर्ख जस्ता कुराहरू, गरिब जस्ता कुराहरू, धनी जस्ता कुराहरू, यी त मान्छे जन्मेपछि विभिन्न किसिमका नाम उपनामहरू मानिसका माझमा आउँदा रहेछन्, होइन त? यदि मानिसलाई होच्याउने मनसायले त्यस्ता किसिमका कुराहरू गर्नु गलत कुरा हो भन्ने पनि हामीले यहाँ बुझिरहेछौँ। अब हामी प्रश्न यहाँ राखिराखेका छौँ। ल जस्तो हेर्नुहोस् त, निबन्धकारले कस्ता कुरा पढ्न नपाएको कुरा गुनासो छ। अब निबन्धकारको विचारमा कुन कुन किसिमका संस्कृति गलत हुन् भन्ने लागेको छ। पहिला प्रश्नहरू याद गर्नुहोस् अनि जवाफ त तपाईँहरूलाई याद भइसकेकै छ। श्रमिक वर्गका सांस्कृतिक विशेषता के के हुन्, त्यस्तै मान्छेको प्रगतिको मुख्य कारण के हो, वसुधैव कुटुम्बकम भन्ने त्यहाँ पदावली प्रयोग भएको छ, यसको अर्थ के हो, होइन त? ल यी प्रश्नको जवाफ तपाईँहरूले सोचिसक्नुभयो होइन, कतिले टिपोट पनि गरिसक्नु भएको होला। हेर्नुहोस् त, निबन्धकारले कस्ता कुरा पढ्न नपाएको गुनासो छ। गरिब वा धनी हुनु भनेको के हो, मानिस गरिब वा धनी वा गरिब किन हुन्छ, यो बडो महत्त्वपूर्ण प्रश्न उठाइएको छ। अर्थात् यहाँ हामीले पढ्ने कुराहरू पनि जे पाए त्यही कुराहरू पढेर समय खर्च खेर फाल्नुभन्दा, खर्च गर्नुभन्दा हामीले चाहिँ हाम्रो जीवनसँग गाँसिएका मूलभूत कुराहरू, हाम्रो समाजसँग गाँसिएका पक्षहरू, विषय जस्ता कुराहरूलाई खोजेर हामीले पढ्न थाल्यौँ भने त्यस्तो पढाइ सार्थक, उपयोगी र जीवन पर्यन्त महत्त्वपूर्ण रहने कुरा यहाँ सङ्केत गर्न खोजिएको छ, होइन त? त्यस्तै गरी अर्को हेर्नुहोस् त, अर्को प्रश्नतिर लागौँ हामी। अब निबन्धकारको विचारमा कुन कुन किसिमका संस्कृति गलत हुन् भन्ने लागेका छन् हो। ल तपाईँहरूले पाठको अनुच्छेदमा पनि त्यसलाई रेखाङ्कन गर्नुहोस् त, कहाँ छ यसको जवाब? निबन्धकारको विचारमा कुन कुन किसिमका संस्कृति गलत हुन् भन्ने लागेको छ। मान्छे जन्मेपछि विविध कारणले धनी वा गरिब बन्दो रहेछ, त्यसलाई एक थरीले सभ्य र बौद्धिक भन्ने र अर्को थरीले असभ्य र मूर्ख भन्ने जस्ता संस्कृति निबन्धकारका। अर्थात् त्यसरी एउटा प्राकृतिक कुराहरूलाई अथवा मानिसले चाहिँ यस्तो गलत अरूलाई चाहिँ असभ्य, मूर्ख भन्ने, यसरी हेप्ने जस्तो किसिमको जुन एउटा चलन छ, त्यो चाहिँ रङका भेदमा, वर्गका भेदमा, वर्णका भेदमा, जातिका भेदमा, पढे लेखेको आधारमा, नपढेको आधारमा मानिसलाई जुन किसिमले हेप्ने र तल्लो दर्जामा राख्ने किसिमको हाम्रो संस्कार बनेको छ, जुन हाम्रो पद्धति बनेको छ, त्यो चाहिँ गलत हो भनेर निबन्धकारले प्रष्टसँग भनेकी छन्। त्यस्तै अर्को तेस्रो प्रश्न हेर्नुहोस् त, श्रमिक वर्गका सांस्कृतिक विशेषता के हुन् हो?
अब सांस्कृतिक श्रमिक वर्गका पनि आफ्नै किसिमका संस्कृति छन्, होइन त? त्यो श्रममा नै श्रमिक वर्ग चाहिँ फक्रने, फुल्ने, अवसर पाउने भन्ने किसिमको कुरा। अनि श्रम चाहिँ अर्को के पनि हो, श्रमले नै मानिसको उन्नति प्रगति पनि भएको छ। अनि श्रम चाहिँ राष्ट्र निर्माणको जग पनि हो भन्ने कुरा चाहिँ त्यहाँ हामीले पढ्यौँ, होइन? त्यसलाई यसरी हामी यसरी लेख्न सक्छौँ। यी श्रममै फल्ने, फुल्ने र फक्रने जस्ता श्रमिक वर्गका सांस्कृतिक विशेषता हुन्। श्रम व्यक्तिको व्यक्तित्व विकासको मात्र कारण होइन, राष्ट्र निर्माणको जग र प्रतिष्ठा पनि हो। जुन राष्ट्रले श्रमलाई सम्मान गर्न जानेको हुन्छ, श्रमको सही किसिमको सदुपयोग गर्न जानेको हुन्छ, हो त्यो राष्ट्र उन्नतिको आधार नै त्यही हो, जग पनि त्यही हो, प्रतिष्ठा पनि त्यही हो। ल, अर्को चौथो प्रश्न हेर्नुहोस् त, मान्छेको प्रगतिको मुख्य कारण के हो? हो मान्छे, ल सोच्नुहोस् त, हो कि होइन? यहाँ निबन्धकारले भनेको कुरा र हाम्रो कुरा पनि मिल्छ कि मिल्दैन? हो, मान्छेको प्रगतिको मुख्य कारण नै के हो? श्रम गर्ने बानी हो, होइन त? हामीभित्र भएको जाँगर हो, श्रम गर्ने अथवा काम गर्ने सिप हो। हामीसँग काम गर्ने सिप छ, तत्परता छ, जाँगर छ भने हामी पनि के हुन सक्छौँ? धनी बन्न सक्छौँ। अनि हाम्रो कामबाट हाम्रो समाज पनि लाभान्वित हुन सक्छ, राष्ट्र पनि लाभान्वित हुन सक्छ। अब त्यस्तै यहाँ अर्को छ, वसुधैव कुटुम्बकमको पदावलीको अर्थ बताउनुहोस्। वसुधा एव कुटुम्बकम, वसुधैव, वसुधा एव, वसुधा भनेको धरा, धरित्री, धरणी, छेउणी, काश्यपी, क्षिति, पृथ्वी हो, यसको पृथ्वीका नाम। विश्वका सबै दाजुभाइ मानिसहरू अथवा विश्वका जति पनि मान्छेहरू छन् ती सबै मानिसलाई समभावले, आफन्तका हिसाबले, दाजुभाइका हिसाबले हेर्नु र व्यवहार गर्नु चाहिँ वसुधैव कुटुम्बकमको अर्थ हो। ल, हामीले अहिलेको यो पाठमा चाहिँ अनुच्छेद 3 सम्म पठन प्रवाहका क्रियाकलाप पनि गऱ्यौँ, बोध अभ्यासका क्रियाकलाप पनि गऱ्यौँ, अनि त्यसबाट निष्कर्ष निकाल्ने कुराहरू पनि गऱ्यौँ। तपाईँहरूको सक्रियता पनि त्यत्तिकै रह्यो। यसका लागि म हार्दिकताका साथ तपाईँहरूप्रति आभारी रहँदै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।